र आज 38 बारको दशाहसम्मको विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 9 दिन भयो र अब एक दिन मात्रै बाँकी रहेको छ। र योगीहरूले 9 दिनसम्म धर्म सुन्दै ध्यान बस्दै गर्नुभएको छ। 9 दिनसम्म धर्म सुन्दै ध्यान बस्दै गरेकामा योगीहरूको बुझाइमा फरक भएर आएको छ कि छैन? बुझाइमा फरक भएको छ। आँखा खुले जस्ता भएछन्। अहिले यो जग्गामा आँखा खुले जस्तो भएछ भन्ने कुरामा के हामीलाई आँखा नखुलेको व्यक्ति अन्धा देख्नुभएको छ र भन्ने कुरा पनि प्रश्न आए आउन सक्छ। र भगवानको उपदेशबाट हेर्दाखेरि त आएको बाटो कहाँबाट आएको अरे? अतीतमा अविद्या पचया, अविद्या भन्ने अन्धो होइन त, अविद्या भन्ने अन्धो समान नै हो। अन्धीभूतो अयम लोको तनुके थवै पश्यति सकुणु जाल मुतो वा अपसगाय गच्छति। अन्धीभूतो अयम लोको, अयम यो लोक, यिनी प्राणीहरू अन्धीभूतो अन्धकारमा छन् अरे। प्राणीहरू केमा छन्? अन्धकारमा छन् अरे। केही देख्नै सक्दैनन्। केही देख्नै नसक्दाखेरि कुन हो सही बाटो थाहा नै छैन। तपाईँ हामी संसारमा कति जन्म बितेर आए अझै पनि मार्ग चिनिएन, धर्म जानिएन भने कति जन्म अझै लिनुपर्छ भन्ने थाहा छ? कहाँबाट आयो आयो, के हुँदैछ, कहाँ जाने हो, अझै यो संसार कतिसम्म लामो हुन्छ थाहा नै छैन। पहिला पहिला भगवानको पालामा पकुद कात्यायनहरूले उनी पनि एक भगवानको रूपमा प्रख्यात भएका थिए। भगवानको रूपमा प्रख्यात भएका थिए भन्दा जनताले भगवान भन्दै माने भने ती पनि के भए? साँच्चैमा उनी भगवान हुन नहुनलाई पर राखिदिउँ। जनताले भगवान भन्दै मान्ने बित्तिकै मानाइ खाने जनताको मानाइका भगवान त मिल्दैन। ती पकुद कात्यायनले अयावत प्राणीहरू उसको स्वभावले ऊ हुने कुरा हो, उसको स्वभावले ऊ हुन्छ, कसैलाई केही भयो भन्दैमा चिन्ता गर्न काम छैन, त्यसको स्वभावले ऊ भइरहेको छ। दुःख पाउनु छ त दुःख नै पाउँछ, सुख पाउनु छ भने सुख पाउँछ, मरेर स्वर्ग जानु छ भने जान्छ, नरक जानु छ भने जान्छ। अहिले यहाँबाट गरेर मिल्ने भन्ने कुरा केही पनि छैन। पहिलेदेखि छापा मारेर आएको छ। पहिलेदेखि के भएर आएको छ? पहिलेदेखि नै छापा मारेर आएको छ। तपाईँ हामी 84 लाख यो नै जन्म छ, यस्तै प्रकारले नै जान्छ। 84 लाख जन्मसम्म, 84 लाख योनिसम्मको चाहिँ सबै उहाँ लेखिसकेको छ। जे हुनु छ, जे हुन लेखेको छ त्यही हुन्छ। अहिले गरेर पाप गरेर पाप हुने, पुण्य गरेर पुण्य मिल्ने भन्ने कुरा त लौकिक कृति मात्रै हो, लेखेकोलाई टारेर टर्दैन। पकुद कात्यायनले त्यसरी भन्थे। अनि त्यो कुरालाई विश्वास मान्ने जतिले उनलाई भगवानकै रूपमा मानेर गएका थिए। त्यो कुरालाई विश्वास मान्ने व्यक्ति पनि थिए कि थिएनन्? जो लेखेर आएको छ हो, त्यो लेखेको केही गरी पनि लेखेर आएको टर्छ कि टर्दैन? लेखेर आएको टर्छ, लेखेर आएको टर्छ कि टर्दैन? कहाँ चाहिँ लेखेको छ? लेख्न चाहिँ कहाँ लेखेको छ? निधारमा। कोही कोही व्यक्तिलाई निधारमा लेखेको छ भन्नुहुन्छ नि त। र त्यतिखेर पनि त्यो भनाइ थियो, जो लेखेर आएको छ कतिसम्मलाई लेखेको छ भन्दा 84 लाख योनिसम्मलाई लेखिसकेको छ। अहिले यो बिचमा गरे जति सबै फाल्टु हो। 84 लाख योनिसम्म जे जे हुनु छ त्यहीँ त्यहीँ भएर जान्छ। पाप गरेर पापको फल भोग्न नरकमा जान पर्ने भन्ने, पुण्य गरेर पुण्यको फल भोग्ने स्वर्गलोक जाने भन्ने, यिनी फाल्टु हुन्। लेखेकालाई टारेर टर्दैन। लेखेकालाई जो भावीले लेखेको छ त्यसलाई टारेर टर्छ अरे त कसको भनाइ हो? पकुद कात्यायन। योगीहरूले त्यसलाई लिनुहुन्छ।
योगीहरूले राम्रो कर्म गरे राम्रो फल मिल्छ कि मिल्दैन? नराम्रो कर्म गरे नराम्रो फल भोग्न पर्छ कि पर्दैन? अनि त्यहाँबाट उहाँलाई त्यसो भए तपाईँ चाहिँ किन चाहिँ यसरी त्यागी भएर बस्नुभएको, लुगा नलगाइकन? त्यतिखेर तिनी लुगा नलगाउने आचरण गर्ने व्यक्ति, चिवरहरू केही पनि लगाउने, नाङ्गै आचरण गर्ने व्यक्ति हुन्। यसरी नाङ्गै आचरण गरेर यो गर्मीमा यो जाडोमा त मलाई यिनी कष्ट हुन्छ, किन यो कष्ट भोग्नु भएको त भन्दा मलाई यस्तै लेखेर आएको थियो। कसो अरे? त्यस्ता व्यक्ति थिए कि थिएनन्? त्यस्ता व्यक्ति थिए। भगवानले के भन्नुभएको छ भन्दा कर्मलाई ज्ञानले काट्छ, कर्मलाई ज्ञानले काट्छ। त्यही भएर कसैले भन्छन् जन्मिने जति सबै अवश्य एक दिन के हुन्छन्, मरे जति सबै हो। यो जग्गामा चाहिँ सोच्नुपर्छ, मरे जति सबै जन्मिन्छन् भन्दा अहिले सम्मा सम्बुद्ध भगवान फेरि जन्मिनुहुन्छ, सारीपुत्र जन्मिनुहुन्छ। भगवानको शासनमा 20,000ले आर्य ज्ञान पाइसकेका फेरि 20,000 होइन 20 असंख्यले आर्य ज्ञान पाउनुभएको फेरि जन्मिनुहुन्छ। अरहन्तको फेरि जन्म छ। त्यसो भए मर्ने जति सबै नै जन्मिन्नन्? मर्ने जति सबै जन्मिन्छन् भन्ने पनि गल्ती हो। के हो? गल्ती हो। कस्ता जन्मिन्छन् कस्ता जन्मिनन् भन्दा दुई कोठाबाट तीन कोठा गएका चाहिँ फेरि जन्मिन्छन्, तीन कोठा नगएका चाहिँ। अहिले यो शरीर कति कोठामा हो? दुई कोठामा। यो दुःख सत्य। दुई कोठाबाट तीन कोठाको काम गरिरहेका फेरि यहाँ जाति हुन्छ। दुई कोठाबाट तीन कोठातिर नगइकन यहीँबाट ज्ञानले काटेकाको चाहिँ जन्म छ? जन्म छैन। काटेर काटिन्छ कि काटिन्न? काटेर काटिन्छ। र हो यिनी कुरा नजान्दाखेरि पहिला ती पकुद कात्यायनलाई गएर भगवान मान्ने पनि थिए कि थिएनन्? पुराण काश्यपहरूले संसारमा केही पनि छैन, कर्म भन्ने छैन, कर्मको फल भन्ने छैन, पाप भन्ने छैन, पुण्य भन्ने छैन, न मातया न पितया, माताको उपकार पिताको उपकार भन्ने पनि छैन, दान गरेर दानको फल मिल्ने भन्ने पनि छैन। सिर्फ संसारमा सात प्रकारकोले मात्रै झाकेको छ। पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, जीव छ। यिनी सातवटा चिज मात्रै छ, त्यहाँभन्दा बढ्ता केही पनि, त्यहाँभन्दा बढ्ता केही पनि छैन। र पाप गरेर पाप हुने, पुण्य गरेर पुण्य हुने भन्ने छैन। कसैले कसैलाई मारेर कोही मरो र कसैले मारो भन्ने पनि छैन। मार्ने पनि छैन, मर्ने पनि, जन्माउने पनि छैन, जन्मिने पनि, त्यस्ता पनि थिए। त्यसो भए त्यसलाई चाहिँ दाउले काट्यो भने के भन्ने त भन्दा यहाँ घाँटी भन्ने पनि पृथ्वी अब तेज वायु सुख दुःख जीव छ अरे। अब त्यो दाउमा पनि त्यही धातु छ, पृथ्वी अब तेज वायु छ। धातुमा धातु मिसेको मात्रै हो, मारेको। आखिरी त्यो व्यक्ति उठ्नै नसक्ने भएर लड्यो त त्यसलाई के गर्ने भन्दा केही पनि भएको छैन। यत पृथ्व्या रूपम पृथ्व्या मिलियाते, आप आप मिलियाते, तेजो तेज मिलियाते, वायु वायु मिलियाते अरे। जुन पृथ्वीको रूप हो पृथ्वीमै मिलो, मट्टीको रूप मट्टीमै जान्छ अरे, पानीको रूप आपको रूप आत्मामै मिल्छ अरे, अभ्य आप मिलियाते, तेजो तेजसँग मिलियाते, तेजको रूप तेजमै मिल्छ, वायुको रूप वायुमै मिल्छ, सुख दुःख साथमा छ, जीव आकाशमा रहन्छ, कहाँ पुग्नु छ त्यहीँ जान्छ अरे, कहाँ पुग्न लेखेको छ त्यसलाई त्यहीँ जान्छ। को मरो र कसले मारो, मर्ने मार्ने त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? पाप र पुण्यलाई उनीहरूले कर्मलाई नै विश्वास नगर्ने व्यक्तिहरू। र हो तिनी कुरालाई पनि विश्वास मारेर तिनलाई नै भगवान भनेर मान्ने व्यक्ति पनि त्यो समयमा कति थिए। त्यही भएर अन्धीभूतो अयम लोको तनुके थवै पश्यति सकुणो जाल मुतो वा अपसगाय गच्छति। अयम लोको यो लोक यिनी प्राणीहरू अन्धीभूतो अविद्याले गर्दा अन्धा भएका छन्। के भएका छन्? अन्धा भएका छन्। जसले जे भनौँ आफ्नो ज्ञानले विवेक गर्न सक्दैन, अन्धो हुनाले, अन्धो हुनाको कारणले गर्दा त्यही कुरालाई ए यसो अरे नि भनेर त्यसलाई पनि अँ भनेर मानु, अर्काले भन्छ त्यसलाई पनि अँ भनेर मानु, असली सही के हो थाहा नै छैन। थाहा छ त?
सही बताउने भगवान जाँदाखेरि त भगवानको मार्ग त उनीहरूसँग मिल्दैन, भगवानको उपदेश उनीहरूसँग मिल्दैन। नमिल्दाखेरि अनि भगवानसँगै विरोधी गर्छन्। सही बताउनेसँग गल्तीको छापा बसेका व्यक्तिले के गर्छन्? गल्तीको छापा बसेका व्यक्तिले सही बताउने व्यक्ति खडा हुँदाखेरि के गर्छन्? किन विरोधी गर्छन् भन्दा गल्तीको छापा बसिरहेको छ। गल्तीको छापा बसेकोले गर्दा सही बताउनेसँग विरोधी गर्छन्। र त्यही भएर भगवानले संसार अन्धो छ, अन्धकारमै परेको छ, अन्धो छ, सही बुझ्ने व्यक्ति त तनुके त अलिकति मात्रै हुन्छन् अरे। सही जान्ने सही बुझ्ने त अलिकति मात्रै हुन्छन्, धेरैले चाहिँ बुझ्न सक्दैनन्। सत्यलाई धेरैले चाहिँ बुझ्न सक्दैनन्। बुझ्न सक्ने व्यक्ति थोरै मात्रै हुन्छन् अरे। सारीपुत्र पनि जब धर्म नजानुन्जेल उहाँ पनि पहिले सुरु सम्पूर्ण वेद वेदान्तहरू, सम्पूर्ण पुराण शास्त्रहरू सम्पूर्ण अध्ययन गरिसक्नुभयो। तैपनि अझै नमर्ने बाटो के छ खोज्दै हुनुहुन्छ। मैले जाने, मैले पढेँ, म विद्वान भएँ भनेर बस्नु भएन। जबसम्म नमर्ने बाटो भेट्दैन, निर्वाण भेट्दैन, तबसम्म मैले केही पनि बुझेको छैन भनेर उहाँको खोजी त्यसरी गर्नुभएको। खोजी गर्दै जाँदा धेरै गुरुको सम्पर्क भयो, धेरै गुरुसँग शिक्षा लिनुभयो, तर निर्वाणको मार्ग निर्वाणको विषयमा छैन, बाहिरी विषय मात्रै छ। उहाँलाई चाहिएको निर्वाण, दुःखबाट छुटकारा हुन चाहिएको। बाहिरी जति नै बहुश्रुत जति नै भए तापनि छुटकाराको बाटो त्यसमा छैन भने त्यो बहुसूत्र आफ्नो कल्याण हुने हो त? कल्याण हुने होइन। अनि सञ्जयसँग पनि गुरु राखेर बेलटनाथ पुत्रलाई गुरु राखेर बस्नुभयो। उहाँसँग पनि सम्पूर्ण शिक्षा लिनुभयो। उहाँलाई पनि त्यो समयमा एक भगवानकै रूपमा मानेका थिए। सबै जानिसक्नुभयो उहाँको विद्या जति। सोध्नुहुन्छ, गुरुजी, गुरुजी मलाई अझै सिकाउनुहोस् न, मैले जानेको त यति नै हो। गुरुजी सही यो दुःखबाट छुटकारा हुने मार्ग चाहिँ छैन भन्दा मैले जानेको त यति नै हो, मैले जानेको त यति नै हो, यहाँभन्दा बढ्ता छैन। मलाई चाहिएको यो होइन नि गुरुजी। यिनी शास्त्र त जति नै पढे पनि, जुन शास्त्र जति अध्ययन गरेर निर्वाणको मार्ग नै छैन, मुक्तिको मार्ग नै छैन भने त्यो शास्त्र के काम? मुक्तिको मार्ग छैन भने त्यो शास्त्र काम लाग्यो? त्यो शास्त्र कामै लागेन। किन मलाई चाहिएको मुक्तिको मार्ग। घुम्ने मार्ग त पढ्दैन, पढे पनि घुमेको छ, नपढे पनि घुमेको छ भने त के फरक भयो त? चाहिएको मुक्तिको मार्ग। अन्तिम अश्वजितसँग भेटेर जब उहाँले भगवानको उपदेश अश्वजितबाट सुन्न पाउनुभयो र श्रोतापन्न ज्ञान पाउनुभयो, त्यो बेलामा गुरुलाई गएर भन्नुहुन्छ, गुरुजी अहिले त भगवान उत्पत्ति हुनुभयो, बुद्धो लोके समुपन्नो हिताय सब प्राणिनाम। लोके लोकमा बुद्धो सम्मा सम्बुद्ध भगवान सब प्राणीनाम सम्पूर्ण देव ब्रह्म मनुष्यहरू प्राणीहरूको हिताय लौकिक लोकोत्तर निर्वाण सम्म हित कल्याणको निमित्त समुपन्नो राम्रो प्रकारले उत्पत्ति हुनुभयो सारीपुत्रले। यतिखेर सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो, दुःखबाट छुटकारा हुने धर्म उपदेश गर्नुभयो, मुक्तिको मार्ग बताउने भगवान उत्पत्ति हुनुभयो। गुरुजी जाम अब त्यहाँ, म त जान्न, म त अहिले मैले यी चेलाहरूलाई यसरी मैले शिक्षा दिएर बसेको छु, मलाई पनि यसरी मानेका छन्, अब यत्रो मान्यता छोडेर म कसरी जाने? मान्यतामा फसेका व्यक्तिलाई आपत पर्छ कि पर्दैन? कतिसम्म डर लाग्दछ भने मान्यतामा फसे भनेदेखि भगवान उत्पत्ति हुँदा पनि भगवानको दर्शन गर्न, भगवानको उपदेश सुन्न, सत्य मार्ग आचरण गर्न बाटै बन्द गरेको छ मान्यताले। केले? मान्यताले। त्यसो हुँदा मान्यता पाएका व्यक्तिलाई बाटो बन्द गरेको हुँदाखेरि कतिपयलाई ध्यान शिविर चढ्न तक पनि के हुन्छ? दुःख हुन्छ कि हुन्न? ध्यान शिविर चढ्न पनि सानो भइन्छ कि जस्तो हुन्छ नि त मान्यता पाएका छन् भने। अनि गुरुजी तपाईँले जति जान्नुभएको छ त्यो मैले जानेकै छु, म पनि त त्यही बाटो आएको हो। अहिले तपाईँले जो मान्दै हुनुहुन्छ, जो गर्दै हुनुहुन्छ, जुन आचरण गर्नुभएको छ, तपाईँसँग के छ भने मलाई थाहा छँदैछ। तपाईँसँग भएको मार्गमा मुक्ति छैन, सही होइन, त्यसलाई नहुँदोलाई त्यागेर सही भएकोलाई लिन आउनुहोस्।
सारीपुत्रले आफ्ना गुरुले जे भए पनि लौकिकको विद्या सिकाए, ती गुरुले पनि मार्ग चिनुन् बुझुन् भनेर सारीपुत्रले भन्नुहुन्छ। अहिले जो तपाईँले सिकाउनु भयो मैले पनि जाने, तपाईँसँगबाट तपाईँको उपकार छ, तर तपाईँले जाने जति विद्या मैले पनि जाने भने त्यो विद्यामा मुक्तिको मार्ग छैन, दुःखबाट छुटकारा हुने छैन। त्यसो हुँदा सहीलाई अपनाउनको लागि गल्तीलाई त्याग गरेर आउनुहोस् गुरुजी। आजसम्म मैले गरेर आएको, आचरण गरेको, मैले मानेर आएको कहाँ सक्छु र त्याग्न? छापाको जरो धेरै गडो भने त्याग्न सजिलो छ त? गुरुजी, यो शब्द तपाईँको नबुझ्नको कारणले आएको। बुझ्ने बित्तिकै यो गल्ती हो भनेर छर्लङ्गै चिन्ने बित्तिकै कसैले अपनाउन सक्छ त? आखिरी छोडिने चाहिँ तपाईँ मात्रै हुनुहुन्छ है, आखिरी धेरै जान्छन्, तपाईँ एक्लै छोडिनुहुन्छ है गुरुजी। हिँड्नुहोस्, समय छँदै तपाईँ पनि हिँड्नुहोस्। ए सारीपुत्र, एक कुरा म सोध्छु, तिमीले जस्तो जान्यौ त्यस्तै जवाब देऊ। संसारमा मूर्ख धेरै छन् कि विद्वान धेरै छन् सोध्नुहुन्छ। संसारमा त मूर्खै धेरै छन्। हो, ती मूर्ख जति मसँग आउँछन्, मेरो मार्गमा आउँछन्, गल्ती मार्गलाई भए पनि अपनाएर बस्छन्। विद्वान जति तिमीहरूसँग जान्छन् भइ त भयो। आखिरी उपाय सकेर त्यो कुरा पो गरे। विद्वान जति बुद्ध कहाँ जान्छन्, मूर्ख जति मसँग रहन्छन्। निर्ग्रन्थ नाटपुत्रले विद्वान जति चाहिँ कहाँ जान्छन् अरे? बुद्धसँग जान्छन्। मूर्ख जति त्यो कसले हो? बेलठ नाटपुत्र। ती चाहिँ बेलठ नाटपुत्र भन्ने सञ्जय नै हुन्। बेलठ नाटपुत्र को हो? र तिनले विद्वान जति जान्छन्, मूर्ख जति मसँग रहन्छन्, तिमी पिर नगर, यताका अब सबै जाने भयो भनेर पिर नगर। मूर्ख कति छन् ती सबै यहीँ रहन्छन्, विद्वान जति मात्रै जान्छन्, विद्वान जति मात्रै। त्यति कुरा चाहिँ उनलाई थाहा छ, तर थाहा भई भई पनि उनी स्वयं आउन चाहिँ किन त्यति कुरा थाहा छ भन्दा आफ्नो चेलाको बुझाइ, चेलाको विवेक ज्ञान, चेलाको क्षमता कस्तो छ भन्ने गुरुलाई थाहा छ नि। सारीपुत्रको ज्ञान कतिको तेज छ भन्ने थाहा छ। आज त्यति ज्ञान तेजिला भएका व्यक्तिले त यसलाई गल्ती जानेर त्यो सही अपनाइसके भनेपछि सही भएरै यिनी त्यतापट्टि गए, सही भएरै त्यतापट्टि गए भन्ने चाहिँ उनको मनमा चाहिँ छ। तर आजसम्म उनको मार्गलाई सही भन्ने प्रचार गरिरहेका व्यक्ति भोलि बिहान यो सबै झुटा उहाँहरू बुद्ध कहाँ जाँदाखेरि मलाई दुनियाँले के भन्लान्, उनलाई त्यताको पनि अप्ठ्यारो पर्छ। अप्ठ्यारो पर्छ कि पर्दैन? उहाँका चेला सारीपुत्र जाने बित्तिकै चेलाहरू पछि लागेर गइ गए। अब मान्यता नपाएका व्यक्तिलाई जान त सजिलो छ कि छैन? शिविर चढ्न सजिलो छ कि छैन? मान्यता पाएका व्यक्तिलाई अलिकति अप्ठ्यारो हुन्छ कि भन्न? अनि संसार यो अन्धकारमा धेरै छन् अरे। अहिले त्यो ठाउँमा पनि सारीपुत्रले मूर्ख नै धेरै छन्, विवेक ज्ञान कमजोर भएका नै धेरै छन्, विवेक ज्ञान भएका व्यक्ति कम्ती छन्। विवेक ज्ञान राम्रो भएका व्यक्ति कस्ता छन्? अन्धीभूत अयम लोको तनुके तवै पश्यति सकुणो जाल मुतो वा अपसगाय गच्छति। अयम लोको यो लोक यिनी प्राणीहरू अन्धीभूत अविद्या अन्धकारले गर्दा अन्धो भएका छन्, सही कुरा जान्न सक्दैनन्। सही कुरा जान्न तनुके थवै पश्यति, सही सत्यलाई जान्न सक्ने व्यक्ति तनुके थ अलिकति मात्रै मिल्छन् अरे, धेरै चाहिँ सही नजान्ने मात्रै हुन्छन्, सही सत्य जान्ने चाहिँ थोरै मात्र हुन्छन् अरे। र योगीहरू धेरैमा हुनुहुन्छ कि थोरैमा? फेरि योगीहरूलाई सोध्नु पर्यो नि, धेरैमा हुनुहुन्छ कि थोरैमा? त्यसो भए सही सत्यमा आइपुग्नु भयो। सही सत्यमा आइपुग्नु भयो भएन भन्ने कुरा आफूलाई विचार गर्दाखेरि म मेरो फल्न सत्य प्राणी भन्ने छैन, नाम र रूप मात्रै छ। रूप धर्म नाम धर्म, नाम रूप धर्म यही मात्रै छ। ज्ञानमा छर्लङ्ग हुँदै आयो भनेदेखि चाहिँ सही सत्यमा आउनुभयो। अहिले दुःख सत्य भनेको मान्छेलाई दुःख सत्य भनेको होइन, पञ्चखण्डलाई दुःख सत्य भनेको। किन दुःख सत्य भन्दा अनित्य हुनाले, अनित्य हुनाले दुःख, दुःख हुनाले अनात्मा, अनित्य दुःख अनात्मा हो। त्यो जान्नमा आइपुग्नु भयो भने थोरैमा आइपुग्नु भयो। यो जान्नमा आइपुग्नु भएको छैन भने त धेरैमै भयो भने के भयो?
अहिले अन्धीभूतो अयम लोको तनुकेथ विपस्सति, सही देख्ने सही जाने चाहिँ तनुकेथ अलिकति मात्रै छन् अरे। अहिले संसारमा फसेका प्राणी संसारबाट राम्रो गतिमा जाने प्राणीमा हेर्ने हो भने पनि अरे सकुणो जाल मुतो वा अपसगाय गच्छति, सकुणो जस्तै पंक्षीहरू चराचुरुङ्गीहरू माझीले या व्याधाले जाल पासो थापेर चाहिँ चराचुरुङ्गीहरू पक्रिने व्यक्तिले त्यसरी सम्पूर्ण जालमा फसाएर पक्रेर ल्यायो, लाखौं चराचुरुङ्गी पक्रेर ल्यायो भने त्यसबाट उम्किन सक्ने चराचुरुङ्गी उसले त सम्पूर्ण त्यसलाई बलियो गरी ल्याएको छ, सुरक्षा गरेर बल्ल बल्ल त्यसले पासोमा पारेर ल्याएको छ। त्यसमा उम्किने भयो भने कता कतै एउटा दुईटा मात्रै हुन्छन्, नभए त्यो जालबाट उम्किन ती चराचुरुङ्गीलाई सजिलो छ होला। त्यस्तै जस्तो यो संसारको जालमा चराचुरुङ्गी जस्तै जालमा फसे चाहिँ तपाईँ हामी पनि संसारको जालमा फसेका छौँ, मायाको जालमा फसेका छौँ, मोहको जालमा फसेका छौँ, रिसको जालमा फसेका छौँ, अभिमानको जालमा फसेका छौँ, डाँड आरिसको जालमा फसेका छौँ, यो क्लेशको जालमा फसेका छौँ। अब यो क्लेशको जालमा फसेको हुँदाखेरि घरिघरि जन्मिँदै मर्दै गर्नु परिरहेको छ। अब यो जालबाट उम्किनलाई सजिलो छ होला। जस्तै सकुणो जाल मुतो वा अपसगाय गच्छति, सकुणो जस्तै चराचुरुङ्गी पंक्षीहरू जाल मुतो वा जालमा फसिएका पंक्षीहरू जालबाट उम्किने कम्ती भए झैँ अपो धेरै कम्ती मात्रामा मात्रै सगाय गच्छति, सुगति जान तक पनि बहुत कम्ती मात्रै छन् अरे, सबै दुर्गति जाने मात्रै छन्। किन फसेका छन्? के भएका छन्? किन फसेका भन्दाखेरि अन्धो हुनाले, अन्धो हुनाले फसेका छन्। फसेकाले गर्दा सुगति जाने पनि बहुत कम्ती छन्, सुगति जाने पनि बहुत कम्ती छन्, सबै धेरै दुर्गति जाने मात्रै छन्। धेरै जसो कहाँ जाने छन्? दुर्गति जाने मात्रै छन्। त्यसकारणले अहिले अब थोरै मात्र सही जान्ने सही बुझ्ने थोरै मात्र छन्। अहिले थोरै मात्रले मात्रै धर्मलाई सही सत्य हिसाबले बुझ्न सक्छन्। अहिले योगीहरू कोसिस गर्नुहोला। आज 9 दिन भइसक्यो र 9 दिनसम्ममा योगीहरू अलिकति आँखा खुले जस्तो भयो। त्यसो अन्धीभूतोमा त हुनुहुन्न। आँखा खुल्यो भने चाहिँ अन्धकारमा अन्धोमा हुनुहुन्छ त। आँखा खुले भने चाहिँ थोरैमा आइपुग्नु भयो, खुलेका छैनन् भने त धेरैमै हुनुहुन्छ। र हिजो अस्तिदेखि भन्दै आएको नामरूप परिच्छेद ज्ञान, नामरूपलाई छुट्याएर जान्नु। अहिले अब यहाँबाट बताइएका रूपखण्ड एउटा, नामखण्ड कति? चारवटा हो। यो विषयलाई त योगीहरूले राम्रो बुझ्नुभयो नि। रूप भनेको के हो? नयाँ नयाँ उत्पत्ति हुने स्वभाव रूप। अहिले नामखण्ड चारवटामा दुःख सुखलाई अनुभव गर्ने, भोग गर्ने वेदना खण्ड, जे भए पनि जस्तालाई पनि सम्झिने थाहा पाउने संज्ञा खण्ड, नयाँ नयाँ उत्पत्ति गराइरहने संस्कार खण्ड, जान्ने स्वभाव विज्ञान। भनेदेखि नामखण्ड चाहिँ चारवटा, रूपखण्ड हो। यो नामखण्ड चारवटा, रूपखण्ड एउटा म मेरो सत्त प्राणी भन्ने छैन भनेर छर्लङ्गै जानेको ज्ञानलाई नाम रूप परिच्छेद ज्ञान। नाम रूप परिच्छेद ज्ञान हुने बित्तिकै सत्काय दृष्टि दूर भयो। किन भन्दा हो यो खण्डलाई सत्काय भन्छ। हो यो खण्डलाई नजानेर म मेरो भनेर तानिएको चाहिँ दृष्टि हो। यो खण्ड चाहिँ सत्काय हो। यो खण्डलाई गल्ती रूपमा तानिएको चाहिँ दृष्टि हो। यो सत्कायमा तानिएकोले गर्दा सत्काय दृष्टि। अहिले हो यो खण्ड सत्काय खण्डलाई जानेको ज्ञान। सत्कायमा ज्ञान हुने बित्तिकै खण्डमा हेर्ने भने के के छ? नाम रूप। के के छ? हो यो नाम रूपलाई जानेको चाहिँ के हो? ज्ञान। नाम रूपलाई जानेको ज्ञान हुँदाखेरि नाम रूपलाई छुट्याएर जानेकोले गर्दा यसलाई नामरूप परिच्छेद ज्ञान। अनि हो यो सत्काय भइएको नामरूपलाई जानेकोले गर्दा सत्कायमा गल्ती धारणा छ त, त्यसो भए के दृष्टि हट्यो? सत्काय दृष्टि हट्यो। 62 मिथ्या दृष्टि भरिमा सबभन्दा प्रमुख दृष्टि खोज्ने भने यो सत्काय दृष्टि। 62 मिथ्या दृष्टि भरिको गुरु नै सत्काय दृष्टि। सक्काय दिट्ठि पहानाय सतो भिक्षु परिभजे। भगवानले सम्पूर्ण काम त्यागेर भए पनि पहिलो सुरु सत्काय दृष्टि चाहिँ हटाइजानु। सत्काय दृष्टि हटाइयो भन्ने बित्तिकै चार अपाय जान पर्दैन। सत्काय दृष्टि हट्ने बित्तिकै चार अपाय जान पर्दैन। सम्पूर्ण काम त्यागेर भए पनि पहिलो सुरुको यो दृष्टि हटाउनु अरे। बरु शरीर आफ्नो मरणान्तक अन्तराय भयो, भाला नै आएर छातीमा रोपे तापनि, भाला नै आएर छातीमा रोपेछ भने पनि त्यसलाई इलाज गर्नुभन्दा यो दृष्टिलाई पहिला इलाज गरिजानु। भाला रोपेर मरे पाएर एक जन्म मरिन्छ। सत्काय दृष्टिको भाला रोपेर मरिएको छ भने कति जन्म मरिन्छ मरिन्छ, टुङ्गो छैन। त्यसो त हो यो दृष्टि पहिला हटाउनु। र हो यो सत्काय दृष्टि कहाँबाट भएको भन्दा सत्काय खण्डलाई नजानेबाट भएको। अहिले सत्काय खण्डमा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले सत्काय भनेको त बुझ्नुभएको छ होइन? सत्काय भनेको बुझ्नुभएको छ होइन? सत्काय भनेको के हो भन्नुहोस् त? अरे सन्तो कायो सत्कायो, प्रष्ट रूपमा भएको चाहिँ सत्काय, प्रष्ट रूपमा भएको सत्काय। अब प्रष्ट रूपमा भएको र प्रष्ट रूपमा नभएको अलिकति मलाई छुट्याइदिनु पर्यो, भरे यही सत्कायलाई पनि जान्नु भएन भने अप्ठ्यारो पर्छ। अहिले प्रष्ट रूपमा भएको के छ त भन्दाखेरि यसलाई के भनिन्छ? हात भन्ने प्रष्ट रूपमा छ कि छैन यसलाई खोजौँ एकपालि ल। हात भन्ने प्रष्ट रूपमा छ कि छैन भनेर खोज्दाखेरि यहाँ रौँलाई हात भनेको हो त, छालालाई हात भनेको, मासुलाई हात भनेको, नसा हड्डी यता रगत इत्यादि यहाँ एक एक गरी टुक्राएर हेरौँ त कुन चाहिँलाई हात भनेको? त्यसो हात भन्ने साँच्चैमा छ, तर हात त भन्न पर्यो कि परेन? साँच्चै हात भएरै भनेको हो कि हात भनेर चलनको मात्रै गरेको? त्यसो हात भन्ने प्रष्ट रूपमा छ त? प्रष्ट रूपमा त छैन, तर हात त भन्न पर्यो। यहाँ दुखो भने हात दुखो त भन्न पर्यो कि परेन? हात दुखो भन्न पर्यो, टाउको दुखो भन्न पर्यो, ज्यान दुखो भन्न पर्यो। तर साँच्चै त्यो चाहिँ प्रष्ट रूपमा छ त? प्रष्ट रूपमा छैन भने त्यसलाई सत्काय भनिँदैन। अहिले प्रष्ट रूपमा के छ भन्दा यहाँ चिलायो, के भयो? चिलायो। साँच्चै चिलाएको पनि छ कि छैन? साँच्चै चिलाएकोलाई थाहा पाएको पनि छ कि छैन? राम्रो ज्ञानले हेर्दा पनि चिलाएको हो कि होइन? चिलाएको प्रष्ट रूपमा छ कि छैन? हात प्रष्ट रूपमा छ। चिलाएको चाहिँ चिलाएको भर्खर उत्पत्ति भएको नयाँ उत्पत्ति भएको स्वभाव चाहिँ के खण्ड हो? चिलाएकोमा अनुभूति गरिरहेको भोग गरिरहेको चाहिँ के खण्ड हो? चिलाएकोलाई यहाँनिर हो भनेर सम्झेको जानेको के खण्ड हो? नयाँ नयाँ एउटा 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 सिक सिक गर्दै चिलाउने स्वभावहरू उत्पत्ति गराइराख्ने स्वभाव चाहिँ के खण्ड हो? चिलायो भनेर जान्ने स्वभाव चाहिँ के खण्ड हो? त्यस्ता यो पञ्चखण्ड प्रष्ट रूपमा छ कि छैन? हात प्रष्ट रूपमा छ त? प्रष्ट रूपमा भएकालाई के भन्ने? प्रष्ट रूपमा भएकालाई के भन्ने? प्रष्ट रूपमा भएको के हो भन्दा स्वभाव हो। यो पञ्चखण्डको स्वभाव। हामीले हात भन्दाखेरि सत्कायमा गएर के बस्दियो? प्रष्ट रूपमा भएको त यहाँ स्वभाव छ कि छैन? साँच्चैमा हात प्रष्ट रूपमा छ त? प्रष्ट रूपमा छ स्वभाव। आफूले लिएको हात गर्दाखेरि त त्यो चिलाएको हात हो त। अनि सही भयो कि गल्ती भयो? गल्ती लिएकाले के भइदियो? दृष्टि। गल्ती लिएकाले के भइदियो? दृष्टि कहाँ भइदियो? सत्कायमा भएको दृष्टिलाई के दृष्टि भन्ने? सत्कायमा भएको दृष्टिलाई के दृष्टि भन्ने? सत्काय खण्डलाई सत्काय मताइको प्रष्ट रूपमा जान्ने भने जानेको के हो?